अघि महिलाहरूमाथि हिंसाको सन्दर्भमा कुराहरू आए। वास्तवमा त्यो मृत्युदण्डको सजाय राख्ने कि नराख्ने भन्ने सन्दर्भमा 2047 सालको संविधानको मस्यौदा गरिरहेको बेलामा हाम्रो सङ्घमा गम्भीर प्रश्न खडा भएको थियो र ठुलो दबाब पनि, इन्टरनेसनल प्रेसर पनि परिरहेको थियो भने अनि बुद्धको देश, बुद्ध जन्मिएको देश नेपालमा मृत्युदण्ड राख्ने भन्ने कुराहरू पनि विभिन्न कोणबाट आएका थिए। मानवाधिकार कर्मीहरू मानवाधिकारका कुराहरू गर्दै मार्ने अधिकार त राज्यले राख्नु हुँदैन है, मृत्युदण्ड ठिक हुँदैन पनि भने। अनि त्यही कुरा यसपटक संविधान निर्माण गर्दाखेरि पनि आए। कता कता कतिपय देशले पालन गरेको देख्दाखेरि, त्यसलाई अवलम्बन गरेको देख्दाखेरि मृत्युदण्डको सजायलाई हामी कहाँ पनि राख्नुपर्ने हो कि क्या हो? किनभने चरम दानवीय प्रवृत्ति भएका मान्छेहरू पनि हामीले देख्यौँ। क्रूरताको पराकाष्ठा भन्न सकिन्छ। त्यस्तो किसिमका प्रवृत्तिहरू भएकाहरू पनि यस धरतीमा र यो नेपालको भूमिमा पनि रहेका कुराहरू जब हामी देख्दछौँ, सुन्दछौँ, त लाग्दछ कि यस्ता तत्त्वलाई यो धरतीमा बाँच्ने कुनै अधिकार छैन। यस अर्थमा पनि अब मृत्युदण्डको कुरा नभए पनि सम्बन्धित निकायहरू त्यही मात्रामा संवेदनशील हुनुपर्दछ। तुरुन्त सजाय नदिएर ढिला गरेर अनि त्यसपछि त्यो पीडा भोगेको परिवारलाई अलिकता पीडाबाट मुक्त हुनका लागि सजाय दिन पनि तपाईँ आनाकानी गर्नुहुन्छ र ढिलो गर्नुहुन्छ भने त्यो चिजमा सुधार गर्नुपर्दछ। यस अर्थमा छिटो छिटो न्याय प्रदान गर्ने र खराब काम गर्नेहरूलाई दण्डित गर्ने, त्यस दिशातर्फ जानका लागि निरुत्साहित गर्ने काम।